आज म 16 वर्ष पुरानो बसन्तपुर एरियाकै मिठो र सस्तो बोसो रहित मोमो पाउने ठाउँ काष्ठमण्डप मोमो गएको छु। यहाँ दाइले चाहिँ 16 वर्ष अगाडि 20 रुपियाँमा मोमो बेच्नुहुन्थ्यो रे। यहाँ चाहिँ टाढा टाढाबाट मोमो खान आउनुहुँदो रहेछ। यहाँ आउने ग्राहक अनि यहाँको दाइसँग गरिएको कुराकानी हेर्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड कन्टेन्ट अनि फुड भ्लगहरू तपाईले हेर्न पाउनुहुनेछ।
हेलो हाई सेवारो सबैजनालाई नमस्ते। मेरो च्यानलमा आज पनि तपाईहरुमा आज एउटा नयाँ भ्लग अनि नयाँ फुड कन्टेन्ट नै लिएर आइसकिसकेको छु। आज चाहिँ ठ्याक्क यो बसन्तपुर अगाडिदेखि नै यो भ्लगलाई मैले स्टार्ट गर्दैछु हैन। बसन्तपुरदेखि नै ठ्याक्कै यो बसन्तपुर भन्ने ठाउँ चाहिँ एकदमै भिडभाड हुन्छ, सधैँ प्रायः जसो सधैँ नै भिडभाड हुन्छ हैन। झन् अझ तपाईको बिदाको दिन अनि शनिबारहरूमा त अझ यहाँ भिडभाड धेरै नै हुने गर्छ। र आज पनि देख्न सक्नुहुन्छ एकदमै घुम्ने धेरैजना हुनुहुन्छ पछाडि, अनि पछाडि देख्दै हुनुहुन्छ मन्दिरहरू हैन। अनि बसन्तपुर आएको छु, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। के छ तपाईहरु सन्चै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। र ठ्याक्क आज चाहिँ म यहाँ चाहिँ यता आउने काम परेको थियो, सधैँ आइरहन्थेँ यता हैन काष्ठमण्डप मोमो। तपाईहरु कतिले त काष्ठमण्डप मोमोको मोमो पनि खाइसक्नु भएको होला, धेरैजना कति धेरै साथीहरूले, र कतिले खानु भएको छैन होला हैन। पहिला पहिला चाहिँ आइरहन्थेँ र पछाडि मेरो हेल्थमा इस्यु आएको कारणले गर्दा चाहिँ यता आएको थिएन। र आज त्यो पहिलाको खाएको याद आइरहेछ क्या, यस्तो मिठो पाउँछ त्यहाँ चाहिँ। अनि बोसो रहित पाउँछ, बोसो नभएको मोमो, बोसो रहित मोमो पाउँछ। एकदमै यो बसन्तपुर एरियाकै सस्तो भन्नुपर्छ होला त्यतिको मोमो हैन। एकदमै तपाईले 120 मै मोमो पाउनुहुन्छ त्यहाँ चाहिँ बफ मोमो। सबैजना आउनु होला, म लोकेसनहरू देखाउने छु, त्यहाँको मोमोहरू पनि देखाउने छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। यस च्यानलमा चाहिँ तपाईँले फुड कन्टेन्टहरू, फुड भ्लगहरू, त्यसै गरी म गाउँ जाँदैछु अब केही समयपछि, गाउँ गएपछि गाउँको अर्ग्यानिक भ्लगहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। त्यो भएर सब्सक्राइब गरिहाल्नुहोस्, जो जसले सब्सक्राइब गर्नु भएको छैन हेरेर सब्सक्राइब चाहिँ गरिहाल्नु होला। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई चाहिँ अलिकति सपोर्ट मिल्छ, हौसला मिल्छ। त्यो भएर तपाईँहरू सबैले नहिचकिचाइ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कुन ठाउँदेखि हेर्नुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला है त। र आज चाहिँ म ठ्याक्कै यहाँ आएको छु। अब यहाँदेखि यतादेखि अब यो बसन्तपुर देख्दै हुनुहुन्छ तपाईँले होइन, मन्दिरहरू, बसन्तपुरको मन्दिर यो एकदमै राम्रो छ होइन, कलात्मक रूपमा एकदमै राम्रो छ। र आज घुम्ने पनि धेरैजना हुनुहुन्छ रहेछ यहाँ, सधैँ नै घुम्नलाई त भिडभिड नै हुन्छ, व्यस्त व्यस्त सहर नै हो। अनि यहाँ हरेक कार्यक्रमहरू पनि हुन्छ। अब म तपाईँलाई मोमो खाने ठाउँ लिएर जान्छु यहाँदेखि है। अब उता चाहिँ जानु, तपाईँ त्यतातिर चाहिँ जानु, अब यतादेखि आउनुहोस् होइन, तपाईँ काष्ठमण्डप मोमोमा जानुको लागि त्यहाँदेखि आउनुहोस्। त्यहाँदेखि आइसके पछाडि यस्तो उता नजानुहोस्, यता साइड छ नि यो काष्ठमण्डप मन्दिर जाने साइड, त्यहाँदेखि पनि हुन्छ, तर उतादेखि यस्तो घुमेर पनि आउन सक्नुहुन्छ है। त्यो काष्ठमण्डप मन्दिर, काष्ठमण्डप मन्दिर कहाँ हो भनेर तपाईँले भन्नुभयो भने सबैले त्यहाँ भन्नुहुन्छ। अब त्यतैतिर लागौँ है त साथीहरू। अब चाहिँ हामी लागौँ है त, यतादेखि लागौँ हामी चाहिँ। एकदमै जाडो जाडो छ काठमाडौँमा, चिसो धेरै नै बढिसकेको छ पहिल्यैदेखि। अनि यो चिसो चिसोमा चाहिँ मजाले झोल मोमो खाउँ है त त्यहाँ गएर। एकदमै बोसो रहित मिठो झोल मोमो चाहिँ पाउँछ त्यहाँ चाहिँ। तपाईँले पप चिकनहरू भयो, ससेजहरू भयो, चाउमिनहरू भयो, एकदमै धेरै फिडब्याक पनि राम्रो राम्रो फिडब्याक पनि दिनुभएको थियो पहिला मैले त्यहाँ खाना आउनुहुने कस्टमरहरूसँग कुरा गर्दा होइन। किनभने बसन्तपुर एरियाकै अलिकति लो प्राइसमा त्यतिको राम्रो पाउँछ नि त त्यहाँ। तपाईँले मोमो खाइरहँदा कति ठाउँमा बोसोहरू धेरै हुन्छ, त्यस पछाडि मासु किमाहरूको कुरा हुन्छ नि, र त्यहाँ चाहिँ एकदमै उहाँहरूले लाइभ देखाइराख्नु भएको हुन्छ होइन, अनि लाइभ बनाइराख्नु भएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्क म काष्ठमण्डप मन्दिरमा आइपुगेँ। यो चाहिँ काष्ठमण्डप मन्दिर हो। तपाईँले काष्ठमण्डप टेम्पल भनेर सर्च गर्नुभयो भने पनि ठ्याक्क आउँछ। अब यहाँदेखि चाहिँ ठ्याक्क त्यो ठाउँ देखिन्छ है त, म तपाईँलाई देखाउँछु। यहाँदेखि यस्तो हेर्नुभयो भने ऊ त्यहाँ पर घरमा बोर्ड देख्दै हुनुहुन्छ तपाईँले काष्ठमण्डप मोमोको। यो काष्ठमण्डप मन्दिर भयो, यो मन्दिर भयो होइन तपाईँको काष्ठमण्डप मन्दिर। यहाँ पनि घुम्न धेरैजना आउनुहुन्छ है, आउनु होला है बसन्तपुर आउने साथीहरू। यो काष्ठमण्डप मन्दिर भयो। अब त्यस पछाडि यसो हेर्नुभयो भने ऊ पर बोर्ड, तपाईँले ऊ पर म जुम गरेर देखाउँछु तपाईँलाई, त्यहाँ बोर्ड देख्दै हुनुहुन्छ काष्ठमण्डप मोमो भन्ने सबैजना आउनु होला, एकचोटि काष्ठमण्डपको मोमो ट्राई गर्नु होला। भिडियो हेरेर आएको भन्नु होला, त्यहाँ दाई हुनुहुन्छ हाम्रो, उहाँ दाईलाई, अनि सबैजना आइदिनु होला, त्यहाँको एकचोटि टेस्ट चाहिँ गरिदिनु होला है त। अब हामी त्यतैतिर जाउँ है त। मण्डप टेम्पलदेखि यता आएँ, तपाईँलाई आज चाहिँ अगाडि नै लोकेसन देखाउँदै आएको छु, मजाले हेरेर आउनु होला। एकदमै जाडोमा झोल मोमो खानको लागि ठ्याक्कै अब हामी पुगिसक्यौँ काष्ठमण्डपमा चाहिँ। ठ्याक्क यही है काष्ठमण्डप, तपाईँले देख्दै हुनुहुन्छ। ठ्याक्क ल आइपुग्यो है। अब यहाँको मोमोहरू ट्राई गरौँ है त। चाहिँ मोमो पाक्दैछ, यो चाहिँ बफ मोमो होला होइन, बफ पाक्दैछ यहाँ चाहिँ। त चिकन चाहिँ अब पानी त चिकन त्यो भयो यता होइन, हजुर। यता चिकन चाहिँ अब सकिसकेछ, अब फेरि हाल्ने बेला भएछ होइन। यता दाइ चाहिँ उहाँ चाहिँ यता मोमो बनाउने दाइ हो, उहाँ चाहिँ यता बनाउनुहुन्छ। अनि यता पनि बस्ने ठाउँ छ तपाईँको, अनि तपाईँको माथि पनि छ है बस्ने ठाउँ चाहिँ। माथि तलामा दुई ठाउँ चाहिँ तपाईँ मजाले बस्न सक्नुहुन्छ। माथिल्लो तला, त्यसै गरी माथिल्लो तला पनि छ बस्नको लागि चाहिँ है त। यहाँ चाहिँ किमा हेर्नुहोस् है, यो चाहिँ बफ किमा होइन, यो बफ किमा हो यो चाहिँ। अनि मजाले मोमो पनि बनाइराख्नु भएको छ। यहाँ चाहिँ लाइभ तपाईँले मोमो बनाउनु भएको देख्नुहुन्छ। अरू ठाउँ त अब किचन देखिँदैन, किचन कहाँ हुन्छ भन्ने थाहा हुँदैन नि त। यहाँ चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। मोमो पनि तपाईँहरूकै अगाडि बनाइराख्नु भएको हुन्छ मुनि नै। अनि किमाहरू कति चाहिँ किमा राम्रो हुँदैन भन्नुहुन्छ कति ठाउँ चाहिँ। यहाँ चाहिँ किमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ, यो किमा हो, यहाँ देख्नुहुन्छ। अनि मोमो चाहिँ त्यहाँ पर बनिसकेको त्यहाँ छ। मोमो चाहिँ मोमोहरू बनाउँदै हुनुहुन्छ। यहाँ चारजना जति मोमो बनाउनै लाग्दो रहेछ, उहाँहरूसँग केही कुराकानी गर्छु। दाइ तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम के हो?
मेरो कृष्ण तिमसिना।
कृष्ण तिमल्सिना। अनि तपाईँ चाहिँ यो मोमै मात्र बनाउने हो?
मोमोदेखि लिएर अब मसला ससला सबै हुन्छ।
अनि यहाँ किमा देखिँदैछ नि, यो किमाले चाहिँ कति मोमो बन्छ, कति प्लेट?
अब यो किमाले त्यही 150-200 प्लेट जति हुन्छ।
150-300 प्लेट चाहिँ मोमो बन्छ।
150-200 जति।
ए 150-200 चाहिँ बन्छ है। अनि दिनमा तपाईँहरूले यहाँ मोमो कति प्लेट जति बनाउनुहुन्छ?
अब हिसाबै हुँदैन, अब कहिले अब होइन 400-500 नै हुन्छ, कहिले अब 300-400 त्यस्तै हुन्छ नि।
तपाईँहरूले यो चाहिँ अब फ्रोजन राख्नुहुन्न, तपाईँहरूले बनाउनुहुन्छ अनि यता स्टिम गरेर दिइहाल्नुहुन्छ होइन?
हो अनि त्यही हो।
अनि यो किमामा चाहिँ तपाईँहरूको यहाँ बोसो रहित मोमो भनिएको छ तपाईँहरूको होइन, बोसो छैन हो?
बोसो रहितै हो, बोसो हल्का त हुन्छ होइन, तर खासै बोसो चाहिँ हुँदैन।
अरू ठाउँमा भएको जस्तो चाहिँ बोसो धेरै हुँदैन।
अरू ठाउँमा अलिक बढी नै हुन्छ, यहाँ चाहिँ अलि बोसो अलि कमै हुन्छ। बोसो रहितै भनौँ न, अब हल्का फुल्का त भइहाल्छ।
त्यसो भए थोरै थोरै बोसो मात्र हुन्छ। यो चाहिँ बिरामी मान्छेहरूले पनि खान मजाले भयो,
एकदम राम्रो छ, एकदम बिरामीको लागि एकदम उत्तमै छ यो।
एकदमै बिरामीको लागि चाहिँ धेरै राम्रो।
हजुर हजुर।
अनि तपाईँहरू अब कति बजीसम्म चाहिँ यो मोमो नै बनाउनुहुन्छ?
अब मोमो बनाउनु त त्यही अब 6:30 7 बजीसम्म हुन्छ।
6:30 7:30सम्म
आयो भने अब 8 बजीसम्म नै हुन्छ अब कहिलेकाहीँ होइन। पसल चाहिँ अब 10 बजीसम्म खोल्छ होइन,
यहाँ चाहिँ त्यसो भए मोमो चाहिँ 10 बजीसम्म खान पाइयो।
पाइयो।
अनि अलिकति भनिदिनु न, यो तपाईँहरूको किमामा के के मिसाउ, के के लाउनु भएको छ?
अब मसला त अब त्यस्तै हो अब होइन, नुन खुर्सानी होइन, अरू त अब मेन मसला त भन्न मिल्दैन चाहिँ, धेरै मसलाहरू हुन्छ यसमा होइन।
ए मेन मसला चाहिँ,
मेन मसला भनेको अब 12-13 थरीको हुन्छ होइन, अब त्यो भन्नु नि अलि अप्ठ्यारै हुन्छ होइन।
तर तपाईँहरूले त्यस्तो स्वास्थ्यमा असर पर्ने चिजहरू केही हाल्नुहुन्न।
छैन छैन, एकदम यो त अब तपाईँको क्लियर छ नि यसमा त। अब हेर्नु न, तपाईँले देख्नु भएकै छ नि मासु, अब हेर्नु
अनि तपाईँहरूको यहाँ मोमो चाहिँ बसन्तपुरकै सस्तो मोमोमा मानिन्छ होला सम्भवतः है।
सस्तै छ, अब सस्तै भनौँ न। अब यस्तो अब तपाईँको फ्रेस मासु होइन, अब बोसोरहित तपाईँको 120मा अब होइन दिइरहेको छ भन्दाखेरि त धेरै सस्तो हो।
यहाँ खाना आउने कस्टमरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ? 120मा उहाँ दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ 120मा खाइरहँदा?
खुसी नै हुनुहुन्छ उहाँले, अब राम्रै छ भनेर होइन, राम्रै एक्सपिरियन्स दिएको छ होइन, खुसी नै हुनुहुन्छ।
राम्रै रेस्पोन्स दिइराख्नु भएको हुन्छ है। हुन्छ ल, मोमो बनाउँदै हुनुहुँदो रहेछ, धेरै टाइम लिन, मोमो राम्रै बनाउनु होला दाइ है।
हस् हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँ। उहाँ आमा पनि यहाँ चाहिँ मोमो खान आउनुभएको छ। आमा नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर चाहिँ कहाँदेखि मोमो खान आउनु भयो नि यो काष्ठमण्डपमा?
यो म यो काष्ठमण्डलको मोमो खान आएको म दोलखादेखिबाट आएको म 15 वर्ष भयो, 16 वर्ष भयो।
हजुर हजुर।
यो काष्ठमण्डलको मोमो मात्रै खान्छु मैले।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? यता चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ यो काष्ठमण्डलमै
ए उता नजिकै बस्नुहुन्छ, यहाँ नजिकै।
अलि मास्तिर अलि मास्तिर
अनि मोमो खान चाहिँ तपाईँ डेली नै आउनुहुन्छ यहाँ?
डेली आउँछु म, डेली। यहाँको जस्तो मोमो मिठो कहीँ कहीँ हुँदैन भन्छन् मेरो साथीहरू, जम्मै यहीँ आउँछन्, जहाँको पनि आइपुग्छन्,
तपाईँको साथीहरूले त पनि यहीँ आउनुहुन्छ खान?
यहीँ आउँछन् सबै। यहाँभन्दा मिठो चाहिँ हामीले कहीँ देखेनौँ, कहीँ पनि छैन, किन होला, कस्तो मिठो मोमो बनाएको भन्छन्।
ए, यहाँको मोमो किनभने बुढाबुढी केटाकेटी बिरामीहरूले पनि खान लायकको मोमो छ नि त होइन?
त्यस्तो। राम्रो छ। अनि त्यो भएर
हजुर। तपाईँ चाहिँ यहाँको कुन मोमो चाहिँ धेरै खानुहुन्छ?
म चाहिँ अब यो राँगाको मासुहरू चाहिँ खान्न, म भेज मोमो खान्छु, चिकन मोमो खान्छु, ल त्यो दुइटा खान्छु।
हजुर हजुर। ल एकदमै तपाईँलाई धन्यवाद आमा, एकदमै खुसी लाग्यो तपाईँ पनि खान आउनु हुँदो रहेछ मिठो मानेर होइन? हजुरलाई धन्यवाद है त।
ल।
ल उहाँ दाई चाहिँ यहाँ मोमो खाइराख्नु भएको छ, उहाँसँग पनि केही कुराकानी गर्छु। दाई तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम दाई?
बसन्त।
बसन्त। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो यहाँ मोमो खान?
म त यहाँको लोकल हो।
ए यहीको लोकल हो होइन? अनि तपाईँले यहाँको मोमो खाइराख्नु भएको कति भयो दाई?
यो सायद यो पसल खोल्दादेखि होला।
पसल खोल्दादेखि नै यहाँको मोमो चाहिँ खान स्टार्ट गर्नु।
हजुर हजुर,
अनि यहाँको मोमो तपाईँलाई कस्तो लाग्छ दाई?
अलि राम्रै छ, रसिलो छ, मिठो छ, बोसो रहित छ, बोसो एक थोपा पनि हुँदैन।
त्यही भएर त्यसो भने पसल खोल्दादेखि नै 15-20 वर्ष भइसक्यो तपाईँको यहाँ खान थाल्नु।
हजुर,
अनि अन्य अन्य भिडियो हेर्ने साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँको साथीहरूलाई हेर्नेहरूलाई चाहिँ नि यहाँको मोमो मिठो छ, राम्रो छ, हाइजेनिक छ। अचारहरूमा पनि होइन, तिलको अचार एकदम हाइजेनिक हुन्छ, त्यहाँ आएर खाइदिनु होला।
हुन्छ ल, धन्यवाद है त तपाईँलाई।
हस्, धन्यवाद।
उहाँ दाई चाहिँ यहाँको काष्ठमण्डप मोमोको सञ्चालक दाई हुनुहुन्छ र उहाँसँग कुराकानी गर्दैछु। दाई तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम तिलक बहादुर केसी।
हजुरको नाम? हजुर दाई, तपाईँ पहिला पनि भिडियोमा त हुनुहुन्छ होइन, तर नयाँ भ्युवरहरू हुनुहुन्छ हाम्रो, नयाँ पनि जोडिनु भएको छ भ्युवरहरू, उहाँहरूको लागि चाहिँ आज तपाईँसँग कुराकानी गर्दैछु।
हजुर,
तपाईँले यो काष्ठमण्डप मोमो सञ्चालन गर्न थाल्नु भएको कति भयो?
अहिले 18 वर्ष भयो।
18 वर्ष भयो होइन?
हजुर,
यही ठाउँमा सञ्चालन गर्नुभएको कि कतादेखि कता कता थियो तपाईँको पहिला?
पहिला मेरो त्यहाँ मखनमा थियो, अनि यहाँ आएको चाहिँ अहिले 12 वर्ष भयो।
हजुर, यहाँ चाहिँ तपाईँ 12 वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ।
12 वर्ष।
हजुर, पहिला सञ्चालन गर्दा दाइ तपाईँले कतिदेखि चाहिँ मोमो बेच्न स्टार्ट गर्नुभएको?
20 रुपियाँ।
20 रुपियाँबाट स्टार्ट गर्नुभयो होइन?
हजुर हजुर
अहिले 120सम्म पुगेको छ 20 रुपियाँदेखि स्टार्ट गरेर।
हजुर हजुर सर।
अनि तपाईँले 120मा बेच्न चाहिँ कति वर्ष भयो थाल्नुभएको?
ए 3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर,
अनि अहिले त जाडो सिजनमा चाहिँ कतिको व्यापार छ त यो अहिले?
यहाँ व्यापार हुन्छ, यो बसन्तपुर मेन ठाउँ भयो, घुम्न डुल्न आउने मान्छेहरू टन टन हुन्छ, व्यापार हुन्छ यहाँ।
हजुर, झन् यो जाडो सिजनमा त मोमोहरू त एकदमै चल्छ होला होइन?
तातो तातो मोमो खान मान्छेहरू आइरहेको हुन्छ।
हजुर, यहाँ चाहिँ तपाईँकोमा कुन कुन ठाउँदेखि मोमो खान आउनुहुन्छ?
धेरै ठाउँ यहाँ कस्टमर धेरै पुरानो पुरानो कस्टमरहरू हुन्छ। प्राय यता आउँदाखेरि भ्यालीबाट अब जहाँसुकैबाट पनि बसन्तपुर आएपछि यहाँ आएकै हुन्छ,
घुम्न आउनेहरू आउनुहुन्छ होला प्रायः खान होइन?
आउनुहुन्छ,
अनि कस्टमरहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँहरूलाई यहाँ?
खुसी भएर जानुहुन्छ। मेरो रेगुलर कस्टमर हो प्राय होइन सबै।
हजुर
अब घुम्न डुल्न आउँदाखेरि यहीँ आउने हो पुरानो पुरानो कस्टमरहरू। अनि यो युट्युब हेरेर आउनेहरू पनि खाना आइरहेछ, टिकटकहरू नि कति त टिकटक बनाएर गएको हुँदो रहेछ माथि, अनि उनीहरूले नि मिठो छ भनेर भनिरहेको हुन्छ।
हजुर हजुर
युट्युबबाट हेरेर धेरै मान्छेहरू आउनुहुन्छ झन्, उहाँहरूलाई नि मिठो लाग्यो भनेर जानुहुन्छ।
हजुर हजुर, तपाईँहरूकोमा त अझ बोसो रहित मोमो पाउँछ यहाँ होइन? बोसो नभएको मोमो पाउँछ।
हजुर हजुर
अनि यही बनाउनु हुँदो रहेछ, लाइभ बनाएको पनि देखिन्छ यहाँ।
हजुर हजुर हजुर,
होइन? अनि बस्नको लागि त माथि पनि ठाउँहरू छ होइन?
ए दुई तलासम्म छ माथि।
दुई तला। अब कुनै कुनै दिन त तपाईँको यहाँ भ्याइ नभए हुन्छ होला होइन? यो शनिबार भयो, छुट्टीको दिनहरू भयो।
शनिबार त झन् धेरै भिड हुन्छ, अब मान्छेहरू घुम्न आउने हो, माथि बस्ने ठाउँै हुँदैन, दुई तलासम्म।
हजुर हजुर। दिनमा चाहिँ कति प्लेट जति बेच्नुहुन्छ दाइ तपाईँले यहाँ?
अहिले मेरो 800-900 प्लेट,
800-900 प्लेट जान्छ। स्टाफ पनि धेरैजना हुनुहुँदो रहेछ है।
12 जना छ।
12 जनालाई चाहिँ नेपालमै रोजगारी पनि दिइराख्नु भएको छ।
छ छ।
तपाईँ एक त तपाईँहरू आफैले पनि हुनुहुन्छ फ्यामिली, त्यसै गरी 12 जनालाई नेपालमै रोजगारी दिइराख्नु भएको छ।
हजुर, मजाले।
हजुर। अब चाहिँ दाइ अझै बढाउने सोचमा हुनुहुन्छ कि तपाईँ यो काष्ठमण्डप मोमोलाई?
अब सोच्दैछु के हुन्छ।
हजुर, सोच्दै हुनुहुन्छ। अझ राम्रो राम्रो हुँदै गयो भने ब्रान्चहरू खोल्ने सोचाइमा हुनुहुन्छ।
ब्रान्चहरू खोल्ने।
हजुर, ल दाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै राम्रो बेच्नु होला होइन।
हजुर
यहाँको चाहिँ एकदमै धेरै रिभ्यूहरू देखिरहेको थिएँ मैले, राम्रो फिडब्याकहरू देखिरहेको थिएँ यहाँको होइन।
हजुर हजुर,
अझ राम्रो बेच्नु होला, अहिलेसम्म राम्रै बेचिराख्नु भएको छ, अझ आगामी दिनहरूमा पनि राम्रो बेच्दै जानु होला। तपाईँलाई शुभकामना छ है त।
हस् त, नमस्ते।
हुन्छ साथीहरू, यहाँको चाहिँ मोमो देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मैले बफ मोमो चाहिँ यहाँ ट्राई गर्दैछु। यहाँ चाहिँ तपाईँले अचारहरू पनि यो दुई खालको अचारहरू छ, यो लाएर चाहिँ ट्राई गर्न चाहिँ सक्नुहुन्छ यहाँ है। त्यसै गरी पिरो पनि यहाँ छ ठ्याक्क। मेरो चाहिँ अलिकति भोइस यो चिसोले एकदमै सताइरहेछ, त्यो भएर चाहिँ अलिकति कस्तै सुनिरहेछ होला। अब यहाँ पहिला पनि यहाँको मोमो चाहिँ ट्राई गरिसकेका छौँ, तपाईँहरू धेरैजनाले ट्राई गर्नुभएछ यहाँ आएर, आज पनि ट्राई गरौँ है त। एकदमै जाडो चिसो चिसो छ, अब चिसोमा तातो तातो मोमो है त। ल साथीहरू, मैले चाहिँ यहाँको मोमो चाहिँ ट्राई गरेँ, बफ मोमो हो। यसमा चाहिँ यो दुईवटा अचार छ नि, यो दुईवटा अचार मिक्स गरेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ यहाँको चाहिँ। अनि त्यस पछाडि पिरो, यो पिरो हालेर, अनि यहाँको चाहिँ भित्रको किमाहरू चाहिँ एकदमै राम्रो हुन्छ। यहाँको चाहिँ तल लाइट बनाइराख्नु भएको हुन्छ, अनि बोसोहरू कम हुन्छ, रोगीहरूले पनि खान सक्नुहुन्छ आएर है। यो चाहिँ बोइल ससेज हो। यो चाहिँ अलिकति मेरो चाहिँ अलिकति हेल्थमा अलिक समस्या भएको कारणले गर्दा चाहिँ म अलिकति तेलहरू त्यो तारेकोहरू चाहिँ अहिले खाइरहेको छैन, त्यो भएर बोइल गरेर हो। यो चाहिँ बोइल ससेज हो। अब यो बोइल ससेज पनि ट्राई गरौँ है। साथीहरू, मैले चाहिँ यहाँ काष्ठमण्डप मोमोको चाहिँ मोमो ट्राई गरिसकेँ, पहिला पनि ट्राई गरेको थिएँ र तपाईँहरूलाई मजाले देखाएँ पनि यहाँको मोमो चाहिँ। अनि यहाँको मोमो चाहिँ एकदमै मिठो छ, बेस्ट छ होइन। तपाईँहरू पनि आउनु होला, एकचोटि ट्राई गर्नु होला काष्ठमण्डप मोमोमा। अनि यो चाहिँ ठ्याक्क तपाईँ बसन्तपुरदेखि काष्ठमण्डप मन्दिर कहाँ हो भनेर आउनुभयो भने त्यस पछाडि काष्ठमण्डप मन्दिरको अगाडि ठ्याक्क देख्नुहुन्छ यो काष्ठमण्डप मोमो। सबैजना आउनु होला, एकचोटि यहाँको मोमो ट्राई गर्नु होला। अघि चाहिँ म मोमो खाँदाखेरि चाहिँ अलिकति आज हेल्थ नै यस्तो धेरै इस्यु आइरहेछ, चिसोले पनि, अनि त्यो पछाडि पहिल्यैदेखि अलिकति हेल्थमा चाहिँ प्रब्लम छ, त्यो भएर कस्तो कस्तो देख्नु भयो होला खाइराख्दाखेरि। अनि धेरै खाइरहेको छैन नि त बाहिरको फुडहरू, त्यो भएर। अनि तपाईँहरू एकचोटि चाहिँ अवश्य ट्राई गर्नु होला। बोसोरहित मोमो बसन्तपुर एरियामा सस्तो मोमो खोजिराख्नु भएको छ भने एकचोटि काष्ठमण्डप मोमोलाई सम्झिनुहोस् यहाँ बसन्तपुरमा। अनि भिडियो हेरिदिनु भयो, thank you so much. कहाँ कहाँदेखि हेरिदिनु भयो, लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। अनि कुन कुन ठाउँदेखि हेर्नुहुन्छ तपाईँले मेरो भिडियोलाई प्लिज तल कमेन्टमा भनिदिनु होला है। अनि सब्सक्राइब पनि गरिराख्नुहोस्। अब चाहिँ चाँडै चाँडै गाउँको भ्लगहरू तपाईँले मेरो च्यानलमा हेर्न पाउनुहुन्छ, गाउँको भिडियोहरू। हस् त, अहिलेलाई बिदा हुन्छु, तपाईँको बाँकी पल शुभ रहोस्। अब हामी अर्को भिडियोमा भेटौँला है त। Bye bye, love you.